एक वर्षदेखि थन्किए नेपालगञ्ज उपमहानगरले किनेका सरकारी बस, स्वास्थ्यमा दलाली, सरकारी अस्पतालका बिरामी निजीका पाहुना। आगलागी नियन्त्रण गर्न नेपाल भारतका सुरक्षाकर्मीको संयुक्त अभ्यास, कार्यालयमा नारा, वनमा डढेलो। साना दलबाट मन्त्रीको शर्तले लुम्बिनीका मुख्यमन्त्री अप्ठ्यारोमा, दाङ जिल्लाका स्थानीय तहले समयमै खुवाएनन् निशुल्क औषधि। र अरबी खानको हत्या भएको एक साता बितिसक्दा पनि हत्यारा पत्ता लागेन, प्रहरी अन्यलमा। नमस्कार, सद्भाव समाचारमा मेघराजको अब समाचार विस्तारमा। नेपालगञ्ज उपमहानगरपालिकाले 3 करोड रुपियाँ बढी खर्च गरी खरिद गरिएका नगर बसहरूमध्ये 3वटा बस थन्किएका छन्। 2076 असार 25 गते 3,05,75,840 रुपैयाँ लुम्बिनी प्रदेश सरकारको विशेष अनुदानको रकमबाट 7वटा नगर बस खरिद गरिएको थियो। तीमध्ये 4वटा बस हाल पनि सञ्चालनमा रहे पनि 3वटा बस भने एक वर्षदेखि थन्किएका छन्। विशेष अनुदानको रकमबाट बस खरिद गरिएकाले महिला सहचालक राखी सुरुवातमा उपमहानगरपालिका आफैले सञ्चालन गरे पनि खर्च धान्न नसक्ने देखेपछि बस पार्क र 7वटा बस सञ्चालकका लागि टेन्डर आह्वान गरिएको थियो। राजस्व शाखा प्रमुख वीरबहादुर थापाका अनुसार 7वटा बसको वार्षिक 50 लाख र नेपालगञ्ज बस पार्कको पार्किङ शुल्क 51 लाख न्यूनतम मूल्य कायम गरी टेन्डर आह्वान भएकोमा शिवशक्ति जनरल अर्डर सप्लायर्सले वार्षिक 1,37,51,000 रुपैयाँमा ठेक्का स्वीकार गरेको छ। तर 3वटा बसहरू थन्किएको र बस पार्कभित्र सबै बसहरू पार्किङमा ल्याउन नसकेपछि ठेक्का स्वीकार गरेको सप्लायर्स समस्यामा परेको छ। राजस्व शाखाका शाखा प्रमुख थापाले भन्नुभयो, सम्झौता अनुसार बसको मर्मत सम्भारको जिम्मेवारी ठेक्का स्वीकार गर्ने कम्पनी हो। सम्झौता अनुसार पाउनुपर्ने रकम समेत पछिल्लो समय अनियमित हुन थालेको छ। सप्लायर्सका प्रतिनिधि विनोद थापाले नगरभित्र चलाउँदा डिजेलको मूल्य समेत उठ्न नसक्ने भए पनि 3वटा बसहरू सञ्चालन नगरी राखिएको जानकारी दिनुभयो। सम्झौताको अवधि 5 वर्षको रहेको छ। थापाले भन्नुभयो, नगरभित्र चलाएर डिजेल समेत धान्न नसक्ने भएपछि बस पार्कभित्र बस राखेका छौँ। सप्लायर्सले सम्झौता अनुसार बस पार्कभित्र बस ल्याउन उपमहानगरपालिकाले सहयोग नगरेका कारण जिल्ला अदालत बाँकेमा मुद्दा दायर गरेको छ। अदालतले सो मुद्दालाई मिलापत्रका लागि पठाइएको छ। लक्षित वर्गका लागि प्राप्त अनुदानमा नगर बस खरिद गरी राज्यको धनराशि खर्च भए पनि उपलब्धि नभएको भन्दै नगरवासीले चिन्ता र चासो व्यक्त गरेका छन्। काँचुली खबर.कममा समाचार छ। उपचारका लागि भेरी अस्पताल पुगेका सुर्खेत गुर्बाकोट नगरपालिका 2 का रमेश घरतीलाई अस्पतालको गेटबाटै 3-4 जना युवाले सोझै नेपालगञ्ज मेडिकल कलेजमा पुर्याए। पत्थरी सम्बन्धी चेक जाँचका लागि आएका बुढा सरकारी अस्पतालमा चेक जाँच गर्न नपाउँदै निजी अस्पतालको पाहुना बन्नुभयो। संघीय सरकार मातहत रहेको भेरी अस्पतालको सहुलियत सेवा लिन आएका घरती सस्तोमा छिटो छरितो र राम्रो उपचार पाउनेमा प्रलोभनमा निजी अस्पताल पुग्नुभयो। रु 20,000 बोकेर सरकारी अस्पतालमा उपचार गर्न आएको थिएँ, तर निजीमा पुग्दा 41,000 सकियो। उहाँले भन्नुभयो, पैसा नपुगेर घरबाट माग्नु पर्यो। सरकारी अस्पतालको सेवा लिन आउने बिरामी दैनिक जसो दलालको प्रभावमा परी निजी अस्पताल र क्लिनिकमा ठगिन्छन्। बिरामी तान्न केही निजी अस्पताल र क्लिनिकले नै दलाल खटाएका छन्। दुर्गम गाउँबाट सरकारी अस्पतालमा उपचार गर्न आउने बिरामीलाई झुक्क्याउँदै निजी अस्पतालमा पुर्याउने कार्यमा युवाहरू संलग्न रहेका छन्। निजीमा राम्रो उपचार र डाक्टर छन् भन्दै लैजाने उनीहरूको दैनिकी नै हुन्छ, जसका कारण बिरामीलाई आर्थिक व्यवहार 2 गुणा बढी थपिन्छ। डाक्टरको कार्यकक्षमै गएर बिरामीका आफन्तलाई तानेरै निजी क्लिनिक र अस्पतालसम्म पुर्याउनु भेरी अस्पतालभित्रको नयाँ दृश्य होइन। अस्पतालमा सक्रिय दलाल र बिचौलियाको दैनिकी नै यसरी नै चलिरहन्छ। दलाल डाक्टर र कर्मचारी बीच कमिसनमा सेटिङ हुन्छ, जहाँ दलाललाई रोकटोक हुँदैन, सिधै कार्यकक्षमा जान्छन्, तानेर ल्याउँछन्। उनीहरूले भनेकै ठाउँमा औषधि किन्नुपर्छ। बिरामी कुरुवाहरूको गुनासो रहेको छ। जाजरकोटबाट उपचारमा आएका एकजना बिरामीका कुरुवा नरेन्द्र पुनले अस्पताल प्रशासनले नियन्त्रण गर्न नसक्दा बिचौलियाको बिगबिगी बढेको बताउनुभयो। फितलो व्यवस्थापनले अस्पतालका चिकित्सकदेखि कार्यालय सहयोगी र बिचौलिया समेत सक्रिय छन्। भेरी अस्पतालमा दलाल तथा बिचौलियाको दबाव बढेसँगै उपचारका लागि आउने बिरामीले शास्ति भोग्दै आएका छन्। अस्पताल प्रशासनले भने यस विषयमा चासो नदेखाएको उपचारका लागि अस्पतालमा आएका बिरामी तथा कुरुवाहरूको गुनासो रहेको छ। सत्यपाटी.कममा समाचार छ।
आगलागी नियन्त्रणका लागि नेपाल भारतका सुरक्षाकर्मीले संयुक्त अभ्यास गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल एपीएफ र भारतीय सीमा सुरक्षा बल एसएसबीले बिहिबार संयुक्त रूपमा अभ्यास गरेका हुन्। उक्त अभ्यासको विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरी निरीक्षक नवराज शाहीले नेतृत्व गर्नुभएको थियो। सो क्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल, भारतीय सशस्त्र प्रहरी बल 42 नम्बर बटालियनका कमान्डेन्ट गङ्गा सिंह उदावत, नेपाली सेना वज्रदलगण साझा राझाका गणपति प्रमुख सेनानी रबिन श्रेष्ठ, सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टर बागेश्वरी बाँकेका गणपति एवं सशस्त्र प्रहरी उपरीक्षक विमल डाँगी, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय बाँकेका प्रमुख एवं उप अनुसन्धान निर्देशक ओम बहादुर खड्का, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगी, स्थानीय जनप्रतिनिधि लगायत दुवै देशका सुरक्षा अधिकारी उपस्थित रहेका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टर बागेश्वरी बाँकेका गणपति एवं सशस्त्र प्रहरी उपरीक्षक डाँगीले घटनामा परिचालन हुनुभन्दा अगाडि केही अभ्यास गरियो भने आफू सुरक्षित भई आगलागी समेत नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यले यस्तो अभ्यास गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, सीमा क्षेत्रमा कुनै पनि आगलागीका घटना घट्यो भने समयमै कसरी आगोलाई नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले संयुक्त अभ्यास गरेका हौँ। दूरसञ्चार.कममा समाचार छ। बस्ती तथा वन जंगलको छेउ खुल्ला ठाउँमा आगो नबालौं, चुरोट बिडी खाएर आगो सहितको टुटा जहाँ तहीँ नफ्यालौं, निभाएर मात्र फ्यालौं। बालबालिकाहरूको पहुँचबाट सलाई, लाइटर जस्ता आगो बाल्न प्रयोग हुने वस्तुहरू टाढा र सुरक्षित राखौं। जंगल जाँदा उक्त सामग्रीहरू सकेसम्म नलैजाउँ। माथि उल्लेखित बुँदाहरू नेपाल सरकार र वन कार्यालयका वर्षेनी नियमित प्रयोग गरिने नाराहरू हुन्। यस्ता नाराहरू वन कार्यालयले जनहितको लागि जारी गरेको सन्देशमूलक सूचना वर्षौं वर्ष बितिसक्यो, तर वन डढेलोको विनाश झन बढ्दो छ। चैत लागेर केही दिन यता देउखुरीका अधिकांश वन जंगलमा नियन्त्रण गर्नै नसक्ने गरी डढेलो फैलिएको छ। डढेलोले वायुमण्डललाई प्रदूषित बनाएसँगै कतिपय मानव बस्ती नै जोखिममा परेका छन् भने वनको डढेलो गाउँमा पस्दा केही घरहरूमा आगलागी भएको छ। तर यसको नियन्त्रणका लागि वन कार्यालय, प्रदेश र सङ्घ र स्थानीय सरकारसँग न त कुनै योजना र समन्वय छ, न त बजेट। डढेलोले वन्यजन्तु, बोटबिरुवा, वनस्पति, जडीबुटी र काठ दाउरा लगायतका जैविक तथा पर्यावरणीय क्षति पर्दछ, तर पर्याप्त बजेट नभएको भन्दै डढेलो नियन्त्रण गर्न सरकारी तह र निकायबाट प्रभावकारी पहल भएको छैन। प्रदेश सरकार, स्थानीय सरकार र डिभिजन वन कार्यालय दाङ देउखुरी डढेलो नियन्त्रणमा बढी जिम्मेवार हुनुपर्ने हो, तर स्थानीय सरकारको पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकालको दोस्रो वर्ष पुग्दा समेत वन डढेलो सम्बन्धी कुनै नीतिगत योजना नै बनाएका छैनन्। वन डढेलो रोकथाम सम्बन्धी स्थानीय सरकार र वन कार्यालय अझै अन्यलमा देखिन्छ। वैज्ञानिक विधि र प्रविधिको प्रयोग कुनै पक्षले जोड नदिएको र डढेलो रोकथाम तथा नियन्त्रणका लागि स्थानीय बासिन्दालाई जिम्मेवार बनाउन पनि डिभिजन वन कार्यालय दाङ देउखुरीले पहल नगरेको समस्या कायमै रहेको जानकारहरू बताउँछन्। बुटोल न्युज टुडे.कममा समाचार छ। सत्ता गठबन्धनभित्रका दल साना दलहरूले मन्त्री बिना विश्वासको मत नदिने शर्त राखेपछि लुम्बिनीका मुख्यमन्त्री अप्ठ्यारोमा पर्नुभएको छ। मन्त्रालयको टुङ्गो लगाएर मात्र विश्वासको मत दिने शर्त दलहरूले राखेपछि मुख्यमन्त्री जोखबहादुर महरालाई अप्ठ्यारो परेको हो। मुख्यमन्त्रीमा समर्थन लिनकै लागि मन्त्रीको भागबण्डा गरेका महराले शुक्रबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। तर साना दलले मन्त्रालयको टुङ्गो लगाएर मात्र विश्वासको मत दिने शर्त राखेपछि महरालाई अप्ठ्यारो परेको हो। गठबन्धनको ठूलो दल एमाले स्वतन्त्र प्रदेश सभा सदस्य समेत शर्त अघि सारेका छन्। प्रदेश सभामा 11 सदस्य रहेको माओवादी केन्द्र संसदीय दलका नेता महरा यही चैत 23मा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। महरालाई एमालेका 29, नागरिक उन्मुक्तिका 4, जनता समाजवादी पार्टी जसपाका 3, एकीकृत समाजवादी 1 र स्वतन्त्र सांसद 1 जनाले समर्थन गरेका थिए। मुख्यमन्त्रीमा समर्थन गर्ने बेलामै महरा सहित एमाले, जसपा, एकीकृत समाजवादी र स्वतन्त्र सांसदले 7 बुँदे सहमति गर्दै मन्त्रालयको भागबण्डा गरेका थिए। सहमति अनुसार एमाले 5, माओवादी 2, जसपा 2, एकीकृत समाजवादी र स्वतन्त्रलाई पनि सरकारमा सहभागी गराउने सहमति गर्नुभएको थियो। जसपाले कृषि तथा भूमि व्यवस्था र सहरी विकास मन्त्रालय लिने लिखित सहमति थियो। एकीकृत समाजवादी र स्वतन्त्रले पनि मन्त्रालय पाउने गरी सहमति गराएर महराले मुख्यमन्त्रीमा 44 जनाको समर्थन जुटाउनु भएको थियो। चार दल बीचको 7 बुँदे सहमतिपछि अन्तिम समयमा नागरिक उन्मुक्तिले पनि समर्थन गरेको थियो। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा राप्रपाका एक सदस्य निलम्बनमा परेपछि 86 सांसद कायम रहेका छन्। ई कान्तिपुर.कममा समाचार छ। तपाईँ अहिले रेडियो सद्भाव 91.2 मेगाहर्ज, अनलाइनमा रेडियो सद्भाव.कममा सद्भाव समाचार सुनिरहनु भएको छ। खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अहिले तपाईँ नेपालगञ्जबाट प्रसारण भइरहेको रेडियो सद्भाव सबैको रेडियो 91.2 मेगाहर्जमा सद्भाव समाचार सुनिरहनु भएको छ। यतिन्जेल हामीले प्रस्तुत गर्यौं। एक वर्षदेखि थन्किए नेपालगञ्ज उपमहानगरले किनेका सरकारी बस, स्वास्थ्यमा दलाली, सरकारी अस्पतालका बिरामी निजीका पाहुना। आगलागी नियन्त्रण गर्न नेपाल भारतका सुरक्षाकर्मीको संयुक्त अभ्यास, कार्यालयमा नारा, वनमा डढेलो। र साना दलबाट मन्त्रीको शर्तले लुम्बिनीका मुख्यमन्त्री अप्ठ्यारोमा। अब बाँकी खबर। सरकारले निशुल्क घोषणा गरेको औषधि नागरिकलाई समयमै उपलब्ध गराउन जिल्लाका सबैजसो स्थानीय तह अनुदार देखिएका छन्। उनीहरूले समयमै औषधि खरिद प्रक्रिया नथाल्दा नागरिकले समयमै निशुल्क औषधि खान पाउने अधिकार पाउन सकेका छैनन्। दाङ जिल्लाका अधिकांश स्थानीय तहले आर्थिक वर्षको आधा वर्ष पूरा भइसकेपछि मात्रै औषधि खरिद गरेका छन्। आर्थिक वर्षको सुरुवातमै औषधि खरिद गर्न जिल्लाका कुनै पनि स्थानीय तह सक्षम देखिएका छैनन्। आम नागरिकलाई निशुल्क औषधि उपलब्ध गराउने जिम्मेवारी अहिले स्थानीय तहको हो। औषधि खरिदका लागि संघीय सरकार मार्फत स्थानीय तहलाई बजेट आउँछ। सोही बजेटले औषधि खरिद गरेर आम नागरिकलाई स्थानीय तहले निशुल्क बाँड्नुपर्छ। चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि लमही नगरपालिकाले निशुल्क औषधि खरिद गर्न सकेको छैन। नगर स्वास्थ्य शाखाका अनुसार यहाँ भर्खरै मात्र औषधि खरिदका लागि प्रक्रिया थालिएको छ। नगरका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद शर्माले औषधि खरिदको ठेक्का प्रक्रियामा गएको र तत्कालै औषधि आउने बताउनुभयो। औषधि खरिदका लागि भर्खरै मात्र ठेक्का प्रक्रिया सुरु गरेका छौँ। अब तत्कालै औषधि आउँछ र स्वास्थ्य चौकीलाई वितरण गर्नेछौँ, उहाँले भन्नुभयो। उहाँका अनुसार नगरका प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएका कारण पनि समयमै औषधि व्यवस्थापनमा समस्या देखिएको थियो। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा लमही नगरपालिकाले यो आर्थिक वर्षमा पहिलो पटक औषधि खरिदको प्रक्रिया थालेको उहाँले बताउनुभयो। दाङ जिल्लाकै राप्ती गाउँपालिकाले पनि आर्थिक वर्षको सुरुवातमै औषधि खरिद गर्न सकेन। उसले पनि आर्थिक वर्षको 7 महिना नागिसकेपछि मात्र पहिलो चरणको औषधि खरिद गरेको जनाउँछ। औषधि अभाव सुरु भयो अनि तत्कालै अर्को पटक औषधि खरिद गर्नु पर्यो, तर अहिले फेरि औषधि खरिदको प्रक्रियामा आफूहरू रहेको यो पालिकाका स्वास्थ्य शाखाका नारायण राउत बताउनुहुन्छ। यो आर्थिक वर्षमा पहिलो चरणमा माघमा औषधि खरिद भयो, तर त्यो औषधिले माग पुरा भएन र अभाव सुरु भयो अनि अर्को पटक फेरि औषधि खरिद गर्यौं, उहाँले भन्नुभयो। अहिले फेरि औषधिको अभाव हुन थालिसकेको छ। हामी फेरि औषधि खरिदको प्रक्रियामा लागिसकेका छौँ। त्यसो त उहाँले सङ्घीय सरकारबाट आउने सशर्त बजेट र स्थानीय तहले आन्तरिक स्रोतबाट विनियोजन गर्ने बजेटले पालिकाको औषधिको मागलाई थेग्न नसक्ने बताइएको छ। GSsamachar.com समाचार छ। यही चैत 18 गते नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 बिर्ताका एक युवकको घाँटीमा धारिलो हतियार प्रहार गरेर हत्या गरिन्छ। घटना भएको अघिल्लो दिन थाहा पाएको प्रहरीले आजसम्म को हत्यारा भन्ने पत्ता लगाउन सकेको छैन। गत आइतबार हत्या भएको अवस्थामा खान मृत फेला परेका थिए। त्यही बेला उनीहरूको समुदायको रोजा चलिरहेको थियो। घरबाट झन्डै 1-1.5 किलोमिटर पर खेतमा मृत भेटिएका खानको घाँटीमा धारिलो हतियार प्रहार गरेको पाइएको थियो। त्यसपछि 22 वर्षीय अरबी खानको हत्या भएको एक साता बितिसक्दा पनि क्लु नभेटेपछि बाँके प्रहरी अनुसन्धानका लागि सीआईबी बोलाएको थियो। प्रहरीले नजिकै मानिसहरूबाट खानको हत्या भएको हुन सक्ने आंकलन गरेको छ, तर दर्जनौंसँग सोधपुछ गर्दा पनि सुराग नभेटेपछि घटना जटिल बन्दै गएको हो। घर परिवार र स्थानीयसँग सोधपुछ गर्दा खानको नकारात्मक पृष्ठभूमि पनि नभेटिएको प्रहरीले जनाएको छ। अरबी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 का पूर्व वडाध्यक्ष रञ्जित खाँका नाति हुन्। नेपालगञ्ज 21 बिर्ता निवासी 22 वर्षीय युवक अरबी खाँको शव 10 दिनपछि आफन्तले बुझेर अन्तिम दाह संस्कार गरेका छन्। यही चैत 18 गते राति घाँटी रोटिएको अवस्थामा घर नजिक मृत भेटिएका खाँको हत्यारा पत्ता नलागेकोले आफन्तले उनको शव बुझ्न मानेका थिएनन्। तर प्रहरीले तीव्र गतिमा अनुसन्धान गरेर हत्यारा पत्ता लगाउने प्रतिबद्धता गरेपछि आफन्तले बुधबार खाँको शव बुझेर इस्लामी परम्परा अनुसार खाँको नजिकको कब्रस्तानमा अन्तिम दाह संस्कार गरेका हुन्। प्रहरीले अनुसन्धानको नाममा परिवारका सदस्यलाई झुक्क्याइरहेकोले हालसम्म शव नबुझेको मृतक अरबीका काका अब्दुल रहमान खाँले बताउनुभयो। उहाँले प्रहरीले अनुसन्धानलाई तीव्र पारेर छिट्टै हत्यारा पत्ता लगाउने प्रतिबद्धता जनाएपछि 10 दिनपछि शव बुझेर अन्तिम संस्कार गरिएको बताउनु भएको छ। कालपृष्ठ न्युज.कममा समाचार छ। धनगढी उपमहानगरपालिकाभित्रका आधारभूत तहका विद्यालय कक्षा 8 को नतिजा सार्वजनिक भएको छ। सार्वजनिक भएको नतिजा अनुसार गत शैक्षिक सत्रको भन्दा 4 गुणाले राम्रो नतिजा आएको छ। गत वर्ष कक्षा 8 को परीक्षाको नतिजा 9%बाट बढेर 31% पुगेको उपमहानगरको शिक्षा शाखाले जनाएको छ। गत वर्ष 17वटा सामुदायिक विद्यालयको नतिजा शून्य आएकोमा यो वर्ष कुनै पनि सामुदायिक विद्यालयको नतिजा शून्य आएन। शैक्षिक सत्र 2081मा सामुदायिक विद्यालयको नतिजा सन्तोषजनक। यसलाई फेरि सुन्नुहोस्। शैक्षिक सत्र 2080मा सामुदायिक विद्यालयको नतिजा सन्तोषजनक आएको उपमहानगरपालिकाको शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख नरेन्द्र बहादुर खातीले बताउनुभयो। यो वर्ष गत वर्षको तुलनामा कक्षा 8 को परीक्षाको नतिजा सुधार देखिएको खातीले बताउनुभयो। यो वर्ष धनगढीका 42वटा सामुदायिक विद्यालयका 3524 विद्यार्थीले कक्षा 8 को परीक्षा दिएका थिए। अन्नपूर्ण पोस्ट.कममा समाचार छ। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा रहेका सामुदायिक कुकुरको बन्ध्याकरण गरिएको छ। भेटेनरी अस्पताल नेपालगञ्जसँगको सहकार्यमा Hope Street Animal Rescue Gulariya बर्दियाले बुधबार र बिहिबार 2 दिन सञ्चालन गरेको शिविरमा 70वटा कुकुरको बन्ध्याकरण गरिएको हो। संस्थाका अध्यक्ष प्रकाश बहादुर मल्लका अनुसार शिविरमा 70वटा कुकुरको बन्ध्याकरण गर्ने लक्ष्य राखिएको थियो। दूरसञ्चार.कममा समाचार छ। आज शुक्रबार देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरू साथै बाँकी पहाडी भूभागको 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। अन्नपूर्ण पोस्ट.कममा समाचार छ। र ओमानमा आजदेखि एसिसी प्रिमियर कप सुरु हुने भएको छ। साबिक विजेता नेपाली टिमलाई उपाधि रक्षा गर्दै T20 I Asia कपमा स्थान बनाउनु पर्ने चुनौती छ। आज पहिलो खेल मलेसियासँग खेल्नेछ। खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे ओमनको टर्फ मैदानमा हुनेछ। नेपालले वैशाख 1 गते कतार र 3 गते हङकङ र 5 गते साउदी अरेबियासँग प्रतिस्पर्धा गर्ने तालिका छ। T20 विश्वकपको तयारीका लागि नियमित अभ्यास गरिरहेको नेपाल एसिसी प्रिमियर कपको सशक्त दावेदार हो। थाहा खबर.कममा समाचार छ। यिनै खबरसँगै सद्भाव समाचार सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। एक वर्षदेखि थन्किए नेपालगञ्ज उपमहानगरले किनेका सरकारी बस, स्वास्थ्यमा दलाली, सरकारी अस्पतालका बिरामी निजीका पाहुना। आगलागी नियन्त्रण गर्न नेपाल भारतका सुरक्षाकर्मीको संयुक्त अभ्यास, कार्यालयमा नारा, वनमा डढेलो। साना दलबाट मन्त्रीको शर्तले लुम्बिनीका मुख्यमन्त्री अप्ठ्यारोमा, दाङ जिल्लाका स्थानीय तहले समयमै खुवाएनन् निशुल्क औषधि। र अरबी खानको हत्या भएको एक साता बितिसक्दा पनि हत्यारा पत्ता लागेन, प्रहरी अन्यलमा। हवस् त अहिलेलाई सद्भाव समाचार सकियो। प्रविधि संयोजनका लागि अनिसलाई धन्यवाद। मेघराज बिदा हुन्छु। तपाईँ रेडियो सद्भाव सबैको रेडियो सुन्दै गर्नुहोला। नमस्कार।
सबैको रेडियो, रेडियो सद्भाव 91.2 मेगाहर्ज।
सद्भाव समय प्रतीक।
7 बज्न 1 मिनेट बाँकी।